नमस्कार, स्वागत अनि न्यानो अभिवादन स्वीकार्नुहोस् म नरेन्द्र बस्नेतको तर्फबाट। आज मैले एउटा सामग्रीलाई सेतो पाटीबाट साभार गरेर ल्याएको छु, जसलाई लेख्नुभएको छ प्रगति ढकालले र यसको शीर्षक रहेको छ पीआरवाला केटा। लागौं विषयवस्तुतर्फ। नारायणघाटबाट काठमाडौँ जानुपर्ने मलाई मुगलिनको कहाली लाग्दो जाममा बस्न नपरोस् भनेर मिरमिरे उज्यालोमै घरबाट निस्किएँ। गाडी चढ्न राजमार्गमा निस्किने बित्तिकै धनगढी टु काठमाडौँ लेखिएको बस आइरहेको देखेँ। बसलाई हात दिएँ। ओहो दिदी, कहाँसम्म जाने हो? सहचालक भाइले गाडीको ढोकाबाट टाउको निकाल्दै सोधे। काठमाडौँ जाने हो, सिट खाली छ र? मैले सोधेँ। जवाफ आयो, छ हो छ, चढिहालौँ। गाडीमा उक्लिएँ। फेरि सोधेँ, आच्छा भाइ, लास्टमा पो? लास्टमा होइन भने सेकेन्ड लास्टमा छ त, हेर्नु छैन, पहिले प्यार प्यार बोलेर भएन नि, उसले उल्टै मलाई भन्यो। ओके ठिक छ, ल भाइ झोला राखिदिनु, फुट्ने सामान छ, जतनसँग नि, मैले अर्थ्याएँ। देख्दा त ऊ उमेरमा मभन्दा जेठै जस्तो लाग्दथ्यो। सबै सहचालकहरू भाइ शब्दले सायद आनन्दितै हुन्छन् क्यार। जति उमेर जेठो भए पनि दिदी भनेर बोलाउँछन्, न उनीहरू रिसाउने न त मेरो आयु नै घट्ने। म पनि भाइ भनिदिन्छु पहिले। सेकेन्ड लास्ट लाइनमा एउटा सिट खाली थियो, अर्कोमा एकजना अधवयसी महिला थिइन्। जाने बित्तिकै मुखमा पुलुक्क हेरेर भने, नानु तिमी झ्याला बस है, मलाई हावा लाउँछ। हुन्छ आन्टी, मैले सहज रूपले जवाफ दिएँ। पछाडिको सिटमा उस्तै उमेरका चारजना केटीहरू थिए। उमेरले करिब भर्खर 18-20 वर्षका जस्ता देखिने उनीहरू प्राकृतिक रूपमै सुन्दर थिए। चर्को चर्को स्वरमा एक अर्कासँग बोल्ने, जिस्किने र हाँस्ने गर्दै थिए। नचाहँदा नचाहँदै पनि मेरो ध्यान उनीहरूको कुरापट्टि गइरहेको थियो। मनमा नै सोचेँ, कति बोल्न सकेका होलान् यी ठिटीहरू। बसमा निदाउन मजा लाग्थ्यो, निदाउनै नपाइने भयो। साना साना कुरामा तिनीहरू कति धेरै हाँस्दै थिए। मलाई भने खित्का छाडेर हाँस्न कुनै घत पर्ने ठुलै कुरा चाहिन्छ। उनीहरू सबैजना रमाइला रहेछन्। आफूलाई सकारात्मक बनाउँदै मनमा नै सोचेँ, दुई दिने जिन्दगी यसरी हाँसेर रमाएर बिताउनु नै बेस हो हुन त। एउटीले भने, ओइ रञ्जने, त्यो फोटो देखा न, हिजो खिचेको हेरौँ। ह्या छोड, अहिले पछि तेरै मोबाइलमा पठाउँला क्या। अर्कीले बिचमा कराई, ओ केटी हो भन न हो, कस्तो लाग्यो जर्नी? कुरै नगरौँ, साह्रै मजा आयो नि। थाहा छ तँलाई, यो डल्लीले त हिजो जङ्गल सफारीमा गैँडा नै देखिन रे, क्या हाँसा कि क्या, एउटीले भनी। कुराको विषयबाट मैले अनुमान लगाएँ, सायद उनीहरू सौरा घुमाएर आएका हुन्। डल्लीको आँखामा पीआरवाला केटा बसेका छ अरे क्या, अनि के देख्ने त नि गैँडा, अर्कीले खितखिताउँदै थपी। धेरै डल्ली डल्ली भन्ने होइन, पिट्टाइ खालिस् नि। यो चुच्चीको हिलसिल फुकालेर फाल्दिम अनि मेरो साइजा आउँछ। नाक भने टिप्न बिर्सिया घिरौला जस्तो छ, अझ फुर्ती लाउँछ। बेला बेला सबैजना बिना कारण खित्का छोडेर हाँस्दै थिए। मलाई पनि रमाइलो लागिरहेको थियो। भर्खर भर्खर किशोरावस्था बितेको र युवावस्थाले पाइला राख्दै गरेको कलिलो उमेर, आहा कस्तो रमाइलो जस्तो लाग्यो। न व्यवहारिक जिम्मेवारी न त देश दुनियाँको चिन्ता, मात्र घुमफिर र हाँसखेल। हुन त टिनेज मैले पनि पार गरिसकेको हुँ, तर मैले साथी सङ्गीसँगको घुमफिर अनि यस्तै रमाइला अनुभव सँगाल्न पाएकी थिइनँ। उनीहरूकै टिनेजमा त सानोतिनो जागिरका लागि भए पनि काठमाडौँको गल्ली गल्ली चार्दै बिते। मम्मीले गाउँबाट पठाउनु भएको भुटेको मकै र भटमास सकिँदा आज नास्ता के खाने होला भन्ने चिन्ताले सताउँथ्यो। यस्तै त हो, हामी जस्ता गाउँको सामान्य निम्न मध्यम परिवारबाट काठमाडौँ आएर सङ्घर्ष गर्नेहरूको एक नासको कथा। कहिलेकाहीँ मासु खान मन लाग्दा पनि बुबाले छोडिदिनु भएको खर्च कति बाँकी होला, पुग्ला कि नपुग्ला भनेर ओछ्यानको डसनामुनि राखिएको नोट निकालेर हिसाब गर्नुपर्थ्यो। घुम्नका लागि खर्च गर्ने त परै जाओस्, थोरै खर्च गर्दा पनि धेरै पटक सोच्नु पर्थ्यो। तर मलाई यस्तो कुरामा कहिले खिन्नता भएन। गाउँबाट राजधानीसम्म आएर पढ्न पाउनु नै आफ्नो भाग्य सम्झन्थे। हरेक पल म यसैमा रमाउँथेँ। तर कहिलेकाहीँ तुलना स्वाभाविक बनेर आउँदो रहेछ। मेरो मेरो उज्यालोमा भोलिको डाकोसँगै हिँडेको मान्छे म। पूर्व क्षितिजबाट सूर्य उदाउने तर्खर गर्दासम्म पनि हामी मुगलिन काटिसकेका थिएनौँ। जाम थियो, जाम लामै होला जस्तो लाग्यो। सहचालकले भने, ल है, को को झाडीतिर जान मन छ, गइहालौँ, अब त गाडी भात खाने बेला मात्रै रोक्छ। सबै निस्किए। जामले लाम लस्कर लागेका गाडीहरू निहाल्दै म पनि निस्किएँ। मलाई ती बहिनीहरू साह्रै रमाइला मिजाजका लागे। उनीहरूका गफहरू सुन्दा आनन्द लागिरहेको थियो। म उभिएकै छेउनिर आएर सेल्फी हान्दै थिएँ, ओठ चुच्चो पारेर चुम्बन गर्न लागे झैँ गरेर। बोल्न मन लागेको थियो, बहाना खोजिरहेको थिएँ। अलि नजिक गएर भने, एक्सक्युज मी, म खिचिदिउँ? खुसीको भावमा उनीहरूले भने, वाउ, why not, हेर्नुहोस् त कस्तो आयो। मैले फोटो खिचिसकेपछि उनीहरूको मोबाइल फिर्ता गर्दै सोधेँ। सबैजना फेरि खित्का झोडेर हाँस्दै भने, ओ my God, कति राम्रो आएछ, thank you the. कसैलाई खुसी हुन र हाँस्न पनि कति साना कुरा नै काफी हुने। बिस्तारै जाम खुल्ने लक्षण आउँदै थियो र गाडीहरू स्टार्ट हुन थाले। हामी फेरि गाडीमा उक्लियौँ।
यो फोटो त क्या राम्रो आएछ, ओइ डल्ली तेरो पिआरवालालाई पठाइदे है। फेरि अर्कीले थपी, के हो क्या त्यो पिआरवालाको कुरा, यत्तिकै जिस्केको हो कि के हो? अर्की बोली, हो भने बिहा नै गर्ने रे, अमेरिका जाने भयो मोरी, बरु हामीलाई के ल्याइदिन्छ कुन्नी। फेरि उसले निकै उमङ्ग भावमा भनी, हे बिहे गर्न त दे पहिले, अनि त तिमीहरूलाई के के ल्याइदिन्छु के के। अर्कीले थपी, अनि तेरो बोयफ्रेन्डले थाहा पायो भने त आत्महत्या गर्ला नि। उसले पनि, माया मात्रै भनेर के गर्नु, राम्रो रेस्टुरेन्ट लगेर खुवाउन सक्ने हैसियत त छैन मोराको। ह्या बिहे त पिआरवालासँगै हुन्छ नि, प्रेम अर्कै कुरा हो, बिहे अर्कै। भाग्यमानी रहेछ मोरी, विदेश गएपछि यसो हामीलाई नै खोज्दे है पिआरवाला केटो, यसले कति माया गर्छ यार उसले, छोड्दे पिआर सिआरवाला, अरूलाई धोका नदे यार। ग्रुपमादेखि एउटी सम्झाउन खोज्दै थिए, छोड्दे केही हुन्न, फेसबुक ब्लक गरिन्छ, फोन नम्बर चेन्ज गरेर बिहे गर्ने हो म त, अमेरिका पुगे त बाल मतलब। हाँसो छुटाएर उसले भनी सबै खित्का छोडेर फेरि हाँसे। मलाई पटक पटक पिआर भनेको सुन्दा दिक्क लाग्न थालेको थियो। मेरो एकजना आफन्तले सक्षमहरू विदेश र असक्षमहरू नेपाल बस्छन् भनेर सुनाउँदै थिए एक दिन। कस्तो सोचाइ, कस्तो मानसिकता। उनको मानसिकताप्रति धेरै दया जाग्यो। केही महिना अघि एकजनाले फेसबुकमा फोटो देखाउँदै भने, यो केटो पिआरवाला हो, योसँग बिहे गर्छौ? मैले जवाफ दिएँ, सोचौँला नि, अहिले के को हतार। मलाई छुट्टै ग्रहकै मान्छे देखाइ गर्दै भनेका थिए, पिआरवाला केटा पाउँदा पनि के को सोचौँला नि, खुरुक्क हुन्छ नभनेर। म बहस गर्ने मनस्थितिमा थिइनँ अनि कुरा अन्तै मोडिदिएँ। हुन त म विदेश लामो समयसम्म बसेकी छैन, तर जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन दुई पटक युरोप गएको छु। मैले त्यहाँ सुख फलेको बोट कतै देखिनँ। त्यहाँ आफसे आफ पैसा फल्ने कुनै बोट थिएन। प्राय सबै मानिसहरू हतार र व्यस्ततामा मात्रै देखेका थिए। महिलाहरू रेलमै मेकअप गर्दै हुन्थे, सायद उनीहरू धेरै हतारमा निस्कँदा हुन्। यात्रीले रेलमै खानेकुरा खाँदै गरेको पनि देखेका थिएँ अनि त्यहाँ भेटिएका नेपालीहरूको चेहरामा कुनै किसिमको उमङ्ग र खुसी भेटिनँ। कुनै समय पिआरवाला केटा पाउन केटीहरूलाई संसारकै भाग्यमानी ठान्ने म आजभोलि किन पिआरप्रति यति धेरै आसक्त होलान् जस्तो लाग्छ। अहिलेसम्म पनि कतिजनाले भन्नुहुन्छ, बुद्धि नभए केटी युरोप पुगेर नै फर्केर आए, लोक्नु पर्थ्यो नि उतै। यस्ता कुराको जवाफ दिन आवश्यक ठान्दिनथे। कुरा अन्तै मोडिदिन्थे। उनीहरूलाई थाहा थिएन क्यारे अरूलाई पिआरको क्रेजभन्दा मलाई नेपालमा नै पत्रपत्रिकाको क्रेज बढी छ भनेर। गाडी घाच्चागुच्चा गर्दै अगाडि बढिरहेको थियो। थानकोट उकालो काटेर काठमाडौँ प्रवेश गरिसकेको थियो। सहयात्री केटीहरू पिआरवालाकै कुरा गरेर थाकेका थिएनन्। ओइ, कहिले आउने रे त तेरो पिआरवाला केटा नेपाल? टिकट फिक्स भइसक्यो रे, यही हप्ता आउने रे, उसले जवाफ दिए। फेरि उसले अन्तै बिहे गर्ला अनि यो डल्ली हेरेको हेरै होली नि। ढुक्क भयो हुन्छ, अन्त हुन्न। फागुनमा इन्गेजमेन्ट गरेर वैशाखमा बिहे गर्ने रे। कपडा सिलाएर राख भनेको छ, फुरुक्कै हुँदै उसले भने। अहिले फागुन त सकियो, सायद उसको इन्गेजमेन्ट पनि भयो होला। अर्कीले थपी, बाफ रे, कुरा यतिसम्म अगाडि बढिसकेको रहेछ त, लक्की रहेछ मोरी, बधाई छ तँलाई। एउटी अलिक फरक सोचकी लाग्यो अरूभन्दा। पैसा अनि पिआर ठुलो होइन, तेरो बोयफ्रेन्ड छ, उसले तँलाई धेरै माया गर्छ, एकपटक सोच यार। अलिक गम्भीर भएर उसले सम्झाउने शैलीमा भने, कतिपटक भनौँ तँलाई, त्यो केटाले माया गर्छ थाहा छ, तर उसको न जागिर छ न पैसा। पिआरवालासँग बिहे गर्दा इज्जत पनि त हुन्छ क्या। भनिन्छ मायामा कुनै तुलना हुँदैन, हुँदो रहेछ त। सायद उसको माया चोखो थिएन। ऊ पिआरवालाहरूबाट सहजै प्राप्त हुन सक्ने भौतिक विलासलाई धेरै माया गर्न चाहन्थे अनि यो समाजलाई देखावटी सुख र देखावटी खुसीमा आफूलाई राखेर भाग्यमानी नारी साबित गर्न चाहन्थे। यसकारण होला ऊ कसैको चोखो प्रेम कुल्चिएर पिआरवालासँग विवाह गर्न मानसिक रूपले तयार थिए। सायद उसलाई थाहा थिएन चोखो माया गर्नेहरू प्रेम छुट्दा पागल जस्तो हुन्छन्, मानसिक रूपले विक्षिप्त हुन्छन्, मूर्छित हुन्छन्, आफ्नो चोखो प्रेम बिना कारण गुम्दा बिरही बन्छन्। प्रेम गर्नुलाई अझै पनि अपराध सम्झिने यो समाजको अगाडि देखाउन पो भएन त। न त धीत मरुन्जेल रुन नै सकिन्छ। परेलीभित्र लुकाइएका पीडाहरू एकान्तमा पुग्ने बित्तिकै छचल्किएर आँसु बनेर बग्छन्। सोचे बिचरा पैसा नहुनु, पिआर नहुनुमा त्यो केटाको के दोष थियो होला र? कति बेरोजगार केटाहरूले रोजेको प्रीतिको फूल फक्रन नपाउँदै चुटिए होलान् है यसरी नै। कति पिआरधारीहरूले कतिको चोखो प्रेमहरू खोसिदिए होलान् यसरी नै। अझै कतिका खोसिँदै जालान्। सायद धेरै पिआरधारीहरूलाई थाहा नहुन सक्छ मैले कसैको प्रीतिको फूल चुडेर जिन्दगी रङ्गीन बनाउँदैछु। हस्त प्रगति ढकालज्यूले लेख्नुभएको यो रमाइलो अनि वास्तविक प्रसङ्गलाई यही बिट मार्दै म नरेन्द्र पनि बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com।